Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। जेनजी घटनासँग जोडेर पक्राउ परेका ओली र लेखकको बन्दी प्रत्यक्षीकरणमा अदालतले माग्यो कारण देखाउ आदेश। जेनजी घटनाको जाँचबुझ प्रतिवेदन पेश गर्न पनि दियो आदेश। चैत 19 गते प्रतिनिधि सभाको बैठक बोलाउन सरकारले गर्यो सिफारिस। निर्वाचनपछि पहिलो पटक प्रतिनिधि सभा बैठक बस्ने। अर्थ मन्त्रालयले गर्यो एकै पटक 30 उपसचिवको सरुवा, केहीलाई प्रदेश आर्थिक मामिला मन्त्रालय पठाइयो। मेरिटका आधारमा सरुवा र पदस्थापना गरेको दावी। प्रधानमन्त्री बालेन्द्र शाहले गरे सांसदहरूसँग छलफल। कोशी र कर्णालीका सांसदका योजना सुने, द्रुत गतिमा काम गर्नेबारे सांसदसँग सल्लाह। र अमेरिका इरान तनाव बीच तेलको मूल्य आकाशियो। कच्चा तेलको मूल्य प्रति ब्यारेल $116 पुग्यो।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
सरकारले प्रतिनिधि सभा अधिवेशन चैत 19 गतेका लागि बैठक बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले संसद अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो। यस्तै बैठकले सरकारले संविधान संशोधन बहसपत्र तयार पार्नका लागि कार्यदल गठन गर्ने निर्णय पनि गरेको छ। बैठकले संसदमा रहेका राजनीतिक दलहरूको प्रतिनिधित्व रहने गरी कार्यदल गठन गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता सस्मित पोखरेलले राष्ट्रिय सहमतिमा संविधान संशोधनका लागि बहसपत्र तयार हुने जानकारी दिए। सर्वोच्च अदालतले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश मेघराज पोखरेलको इजलासले ओलीको मुद्दामा कारण देखाउ आदेश दिएको हो। ओली पत्नी राधिका शाक्यले गैरकानुनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट हालेकी थिइन्। यस्तै लेखकको मुद्दामा न्यायाधीश कुमार रेग्मीको इजलासले यस्तै आदेश जारी गर्यो। लेखककी पत्नी यशोदा लेखकले आफ्नो पतिलाई गैर कानुनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूसँग छलफल गरेका छन्। उनले आज कोशी र कर्णालीका सबै दलबाट प्रतिनिधित्व गर्ने सांसदसँग छलफल गरेका हुन्। एमाले सांसदहरूले भने प्रतिशोधका आधारमा आफ्ना अध्यक्ष थुनिएकोमा आपत्ति जनाएका थिए। बैठकमा श्रम संस्कृति पार्टीका सांसद भने उपस्थित भएनन्। श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङले कोठे बैठकमा सहभागी नहुने भन्दै सामाजिक सञ्जालमै प्रश्न उठाएका छन्। सहभागी सांसदहरूले भने आफ्ना क्षेत्रका सम्भावित काम र बनाउनु पर्ने योजनाबारे प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफूमाथि ज्यान मार्ने धम्की दिएको भन्दै नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। साम्पाङले सोमबार सुनिता खड्का नामकी एक महिलाले आफूलाई धम्की दिएको भन्दै उजुरी दिएका हुन्। उनले खड्कालाई रासोपाको समर्थक भएको उजुरीमा उल्लेख गरेका छन्। अर्थ मन्त्रालयले एकसाथ 30 उपसचिवको सरुवा गरेको छ। अर्थमा कार्यरत उपसचिवहरूको भन्सार विभाग, आन्तरिक राजस्व विभाग सहित मातहतका निकायहरूमा सरुवा भएको मन्त्रालयले जनाएको छ। यसबाहेक कतिपय उपसचिवहरूको प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयमा सरुवा भएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले मन्त्रालय सम्हालेपछि पहिलो पटक उपसचिवहरूको सरुवा भएको हो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनको जिम्मा चिनिया कम्पनीले पाएको छ। सेवा प्रदायकको छनौटका लागि खरिद प्रक्रियामा सहभागी 10 मध्ये 7 कम्पनी प्राविधिक मूल्याङ्कनमा पास भएका थिए। त्यसपछि आर्थिक मूल्याङ्कनको प्रतिस्पर्धामा रहेका 7 कम्पनीबाट युसिन एआरटी जेभी छानिएका हुन्। युसिन चिनिया र एआरटी नेपाली कम्पनी हो। अहिले 7 दिनको समय दिएर सूचना निकालिएको हो। सूचना प्रकाशन गरेको 8 दिनपछि 15 दिनको समय तोकेर सार्वजनिक सूचना जारी गर्दै सम्झौता गर्न बोलाइनेछ। छनौट भएको कम्पनीले 1 अर्ब 10 करोड रुपैयाँ सञ्चालनका लागि आर्थिक प्रस्ताव पेश गरेको थियो।
नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउ अनुमति माग गरिएको मिसिल जिल्ला अदालतले फिर्ता गरेको छ। धादिङकी शोभा पाठकले पहिले तामेली राखिएको मुद्दामा पक्राउ अनुमति माग गर्दै जिल्ला प्रहरी परिसर भद्रकालीमा दायर गरेको निवेदनका आधारमा प्रहरीले अनुमति माग्दै पुनः मिसिल पेश गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालय स्रोतका अनुसार न्यायाधीश ध्रुव कार्कीको बेन्चमा मिसिल पेश हुँदा अनुमति नदिइएको हो। एकचोटि तामेली गरिसकेको मुद्दामा पक्राउ अनुमति दिन नमिल्ने भन्दै जिल्ला अदालतले मिसिल फिर्ता गरेको स्रोतले जनाएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 47.72 अङ्कले घटेको छ। 1.65% घटेर नेप्से 2831.39 बिन्दुमा ओर्लिएको छ। कारोबारमा आएका मध्ये 26 कम्पनीको सेयर मूल्य बढ्यो, 237 कम्पनीको मूल्य घट्यो भने 5 कम्पनीको मूल्य स्थिर रह्यो। साताको दोस्रो दिन कारोबारमा आएका सबै उपसमूह घटे। सबैभन्दा बढी 211.57 जीवन बीमा, 186.27 व्यापार 103.86 अङ्कले घट्यो। आइतबार 15 अर्ब रुपैयाँ बराबरको कारोबार भएकोमा सोमबार कारोबार रकम 12 अर्ब 96 करोडमा खुम्चिन पुग्यो।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
सम्पत्ति शुद्धिकरण विभागले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति छानबिन गरेको छ। सूत्रहरूका अनुसार विभागले थप अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई सम्म पठाएको छ। त्यसबारेका प्रगति विवरण सार्वजनिक भएका छैनन्। अनुसन्धान जारी रहेकोले भन्न मिल्दैन पनि होला, तर अहिले पूर्व प्रधानमन्त्री देउबा पुत्र जयवीरको नाममा रहेका जग्गाबारे सामाजिक सञ्जालमा चर्चा सुरु भएको छ।
सम्पत्ति शुद्धिकरण विभागले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति छानबिन गरेको छ। सूत्रहरूका अनुसार विभागले थप अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी पठाएको छ। त्यसका बारेमा प्रगति विवरण सार्वजनिक भएका छैनन्। अनुसन्धान जारी रहेकाले भन्न मिल्दैन होला, तर अहिले पूर्व प्रधानमन्त्री देउवा पुत्र जयवीरको नाममा रहेका जग्गाबारे सामाजिक सञ्जालमा चर्चा सुरु भएको छ। जयवीर देउवा शेरबहादुर देउवाका एकमात्र सन्तान। 31 वर्षका जयवीर के काम गर्छन् सार्वजनिक छैन। उनी डाइपर खरिद बिक्री गर्ने ब्लू प्रिन्ट ट्रेडिङ प्रणालीका सेयर होल्डर हुन् भन्ने केही अघि सार्वजनिक भएको थियो। त्यो बाहेक उनको अरू व्यापार प्रष्ट छैन। बेलायतमा महँगो कलेजमा पढेका जयवीरले त्यहाँ काम गर्दैन थिए, उनलाई चिन्नेहरू भन्छन्। उनी आफ्ना पिता देउवाकै पैसामा बसेको दावी गर्ने गरिएको थियो। जयवीरको नाममा 1 अर्बको सम्पत्ति कसरी जोडियो अहिले प्रश्न उठाउन थालिएको छ। यो प्रश्न अहिले मात्र उठेको होइन, यो त पहिलेदेखि नै उठिरहेको हो, तर देउवाको शक्तिको प्रभावमा छायामा पर्यो। यही नेपो बेबीको नाममा भएको युवा विद्रोहको जगमा बनेको सरकारले छानबिन गरेकाले सत्य तथ्य बाहिर आउने विश्वास लिएको छ। अब जयवीरका रेकर्डेड सम्पत्तिको विवरण बुझौँ। जयवीर देउवाको नाममा 5 वर्षमा 73 रोपनी जग्गा खरिद भएको तथ्यहरू बाहिरिएको धेरै भयो। काठमाडौँको चपलीदेखि बर्दियाको ढोडरी र कास्कीको ढिकुर पोखरी लगायतका ठाउँमा ती जग्गा खरिद भएका हुन्। चलन चल्तीको बजार भावमा खरिद गरिएका यी जग्गाको अनुमानित मूल्य 1 अर्ब भन्दा बढी हुन आउँछ। विक्रम सम्वत 2074 देखि 78 को अवधिमा शेरबहादुर देउवाका छोरा जयवीरको नाममा ती जग्गा खरिद भएका हुन्। जयवीरका पिता शेरबहादुर देउवा पटक पटक मुलुकको प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। 2048 सालदेखि निरन्तर सांसद अनि 5 पटक प्रधानमन्त्री बनेका देउवा, उनकी पत्नी जयवीरकी आमा आरजू राणा पनि सांसद र मन्त्री बनिसकेकी काङ्ग्रेसकी नेत्री हुन्। सार्वजनिक पद धारण गरेकाले बुझाउनु पर्ने सम्पत्ति विवरणमा जयवीरको सम्पत्ति देखाइएको छैन। यो कुरा सम्पत्ति शुद्धिकरण विभाग स्रोतले नै भन्छ। जबकि सार्वजनिक सम्पत्ति बुझाउँदा 3 पुस्ते अर्थात् आमा बाबु, आफू र सन्तानको आय बुझाउनुपर्छ, तर देउवा दम्पतिले नै जयवीरको सम्पत्ति विवरण बुझाएन। जयवीरका सम्पत्तिका प्राप्त विवरण अनुसार 2074 चैत 14 गते काठमाडौँको चपलीमा झण्डै 2 रोपनी जग्गा खरिद गरिएको छ। जयवीरको एकलौटी हक लाग्ने गरी व्यावसायिक तथा बसोबासको उक्त क्षेत्रमा कित्ता नम्बर 22, 386, 399 र 479 रहेको आफ्नै नाममा खरिद गरिएको छ र 479 रहेको जग्गा आफ्नै नाममा खरिद गरिएको हो। ती जग्गाको कुल क्षेत्रफल 966 वर्ग मिटर छ। अहिलेको प्रचलित बजार मूल्य अनुसार त्यो जग्गालाई न्यूनतम 12 करोड रुपियाँ पर्छ। त्यसपछि 2077 देखि 78 सम्म खरिद भएका अधिकांश जग्गा कास्कीको ढिकुर पोखरीको छ। त्यहाँ उनले 22 रोपनी भन्दा बढी क्षेत्रफलको जग्गा खरिद गरेका छन्। एक वर्षको अवधिमा खरिद गरिएका यी सबै जग्गा दुई अधिकारी परिवारको नामबाट जयवीरको नामसारी भएका छन्। प्राप्त विवरणमा देखिए अनुसार 2077 देखि 79 सम्म जयवीरको नाममा ढिकुरी पोखरीको किता नम्बर 1918, 1919, 1920, 1921, 1922, 386, 399, 479 का जग्गा नामसारी भएका छन्। स्थानीय देवका अधिकारीको नाममा रहेको ती जग्गाहरू जयवीरको नाममा सारिएको हो। यसरी जयवीरको नाममा करिब 9 महिनामा पोखराको 22 रोपनी जग्गा खरिद गरिएको छ। पोखरामा मात्र होइन, जयवीरको नाममा बर्दियामा पनि सोही अवधिभित्र जग्गा खरिद भएको छ। उनकै नाममा 2075 सालमा बर्दियामा 25,084 वर्गमिटर क्षेत्रफलको जग्गा खरिद गरिएको छ। किता नम्बर 208 र 311 रहेका ती जग्गा एकै दिन किनिएको हो। उनको लगानीमा सञ्चालन भइरहेको कम्पनी ब्लू प्रिन्ट ट्रेडिङ प्रणालीले सेनिटरी प्याड आयात गर्न करको दर नै हेरफेर भएको विषय चर्चामा आइसकेको छ। यो कम्पनीमा उनीसँगै भरतपुरका हेमन्त बजगाईको पनि साझेदारी छ। तर यो कम्पनीले डाइपर मात्र खरिद बिक्री गर्ने गरेको दावी गर्दै आएको छ। जे होस्, अब बालेन सरकारले थप अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउला नै।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
न्यायको नाममा एक्सन सुरु गरेको बालेन्द्र शाह नेतृत्वको सरकार अब अर्को ठूलो परीक्षणमा छ। द्वन्द्व पीडितलाई न्याय दिने कि नदिने? 10 वर्षीय सशस्त्र द्वन्द्वपछि पनि हजारौं पीडित अझै प्रतीक्षामै छन्, तर सरकार यसबारे मौन जस्तै देखिन्छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिनका काम अलपत्र छन्। ठूला राजनीतिक मुद्दामा एक्सन देखाउने सरकारले ऐतिहासिक न्याय पनि दिन्छ कि फेरि यो विषय पनि फाइलमै थन्किन्छ?
न्यायका लागि एक्सन भन्दै अघि बढेको बालेन सरकारले 10 वर्षीय माओवादी सशस्त्र आन्दोलनबाट पीडित बनेकालाई न्याय दिन्छ कि दिँदैन प्रश्न सुरु भएको छ। अलपत्र परेको संक्रमणकालीन न्यायका बाँकी काम कहिले पूरा होला त? प्रधानमन्त्री नियुक्त भएकै दिन बालेन्द्र शाह मन्त्री परिषदले 100 कार्ययोजना अघि सार्यो। त्यसको भोलिपल्टै जेन्जी आन्दोलनका घटनाबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन सुरु गर्यो। तर सशस्त्र द्वन्द्वबाट पीडित बनेका हजारौंले न्याय पाउलान् कि नपाउला आम प्रश्न हो यो। सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग के हुन्छ? अब त द्वन्द्वरत पक्ष पनि सत्तामा नभएका बेला वर्तमान सरकारले चाहेमा निष्पक्ष न्याय दिलाउन सक्ने विश्वास धेरैले गरेका छन्। तर बालेन सरकारले हालसम्म यसबारे बोलेको सुनिएको छैन। 2/3 नजिकको मत पाएको रासोपाले आफ्नो बाचापत्रमा भने एक बुँदामा उल्लेख गरेको थियो। बाचापत्रमा भनिएको छ, संक्रमणकालीन न्यायका बाँकी काम टुङ्ग्याउन तत्काल काम थाल्नेछौँ। तर बाचापत्र अनुसार रासोपा सरकारले आफ्नो हालको योजनामा राखेको पाइएको छैन। संक्रमणकालीन न्यायका मुद्दा अहिले मात्र होइन, विगतमा पनि अपेक्षामा पर्दै आएको छ। नेपालको विस्तृत शान्ति सम्झौतापछि द्वन्द्व पीडितलाई न्याय, सत्य निरूपण र परिपूर्ण दिने प्रतिबद्धता राजनीतिक दलहरूले पटक पटक दोहोर्याए पनि कार्यान्वयन कमजोर देखिएको छ। नेकपा एमाले, नेपाली कङ्ग्रेस र माओवादी लगायत दलहरूले सरकारको नेतृत्व गर्दा पनि संक्रमणकालीन न्यायको मूल काम अझै अधुरै छ। शान्ति प्रक्रिया अन्तर्गत हतियार व्यवस्थापन, लडाकु समायोजन र संविधान सभा निर्वाचन सम्पन्न भए पनि न्याय र परिपूरणका महत्त्वपूर्ण पक्षहरू टुङ्गिएका छैनन्। कानुनी रूपमा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बने पनि यसमा गम्भीर मानव अधिकार उल्लङ्घनको स्पष्ट परिभाषा, सजायको मापदण्ड, क्षमादानको सीमा र परिपूरणको आधार अस्पष्ट रहेको भन्दै व्यापक आलोचना छ। संशोधनपछि पनि 75% सम्म सजाय घटाउन सकिने प्रावधान, यौनजन्य हिंसामा हदम्याद तथा जबरजस्ती बेपत्ता पार्ने घटनालाई स्पष्ट रूपमा अपराधीकरण नगरेको विषय विवादित छन्। विशेष अदालत र पुनरावेदन प्रक्रियामा पनि पीडितको पहुँच सीमित हुने चिन्ता व्यक्त गरिएको छ। संक्रमणकालीन सम्बन्धी आयोगहरूका कार्य सम्पादन पनि कमजोर देखिएका छन्। सिफारिस गरिएका राहत समेत कार्यान्वयन हुन सकेनन्। बेपत्ता पारिएका 551 परिवार मध्ये 458ले अझै राहत पाएका छैनन् भने सत्य निरूपण आयोगले सिफारिस गरेका 538 मध्ये मात्र 29 जनाले क्षतिपूर्ति पाएका छन्। बजेट र खर्चतर्फ हेर्दा राज्यले द्वन्द्व पीडितका नाममा ठूलो रकम खर्च गरिसकेको छ। राहत, क्षतिपूर्ति र विभिन्न सहायतामा करिब 20 अर्ब रुपैयाँ खर्च भइसकेको छ। संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा मात्र पछिल्लो एक दशकमा करिब 1.5 अर्ब रुपैयाँ खर्च भएको छ। सत्य निरूपण आयोगले 2074-75 देखि 2079-80सम्म करिब 40 करोड 97 लाख रुपैयाँ खर्च गरेको देखिएको छ भने बेपत्ता आयोगले सोही अवधिमा करिब 29 करोड 19 लाख रुपैयाँ खर्च गरिसकेको छ।
सरकारले शान्ति प्रक्रियाका बाँकी कामका लागि आर्थिक वर्ष 2081-82 र 82-83मा प्रत्येक वर्ष 1 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। साथै परिपूरण कोष सञ्चालनका लागि 1 अर्ब रुपैयाँ छुट्याएको छ। अन्तर्राष्ट्रिय सहयोग अन्तर्गत स्विजरल्यान्डबाट करिब 18 करोड 90 लाख रुपैयाँ र संयुक्त राष्ट्रसङ्घबाट करिब 29 करोड रुपैयाँ सहयोग आउने तयारी छ। कुल परिपूरणका लागि करिब 5 अर्ब 81 करोड रुपैयाँ आवश्यक पर्ने अनुमान छ। तर यति ठूलो बजेट खर्च हुँदा पनि मुख्य काम सत्य पत्ता लगाउने, दोषी पहिचान गर्ने र न्याय सुनिश्चित गर्ने प्रभावकारी रूपमा अघि बढ्न सकेको छैन। आयोगहरू राजनीतिक भागभण्डाका कारण कमजोर बनेको, सिफारिस कार्यान्वयन नभएको र राहतमै केन्द्रित भएको भन्दै आलोचना भइरहेको छ। पीडितहरूका अनुसार राहत मात्रले न्यायको अनुभूति हुँदैन। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा न्यायिक निरूपण अनिवार्य छ। समग्रमा कानुनी अस्पष्टता, राजनैतिक इच्छा शक्ति अभाव र कार्यान्वयन कमजोरीका कारण सङ्क्रमणकालीन न्याय प्रक्रिया अझै अन्यलमै रहेको छ। नयाँ सरकारले समेत सङ्क्रमणकालीन न्याय टुङ्ग्याउन पहल लिएको उसको प्रारम्भिक कदमले देखाएन।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
नेकपा एमालेबाट लुम्बिनी प्रदेशसभा सदस्य रहेकी रेखा कुमारी शर्मा अन्ततः पक्राउ परेकी छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सोमबार राति धुम्बाराही स्थित निवासबाटै नियन्त्रणमा लिएको हो। शर्मामाथि दाङकी एक नाबालिकालाई घरेलु कामदारका रूपमा राख्दै शारीरिक तथा मानसिक हिंसा गरेको गम्भीर आरोप छ। उनी एमाले महासचिव शङ्कर पोखरेल निकट मानिन्छन्।
1.5 वर्षपछि गिरफ्तारी। बालश्रम शोषण प्रकरणमा एमाले सांसद रेखा कुमारी शर्मा पक्राउ। नेकपा एमालेबाट लुम्बिनी प्रदेशसभा सदस्य रहेकी रेखा कुमारी शर्मा अन्तत पक्राउ परेकी छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सोमबार राति धुम्बाराही स्थित निवासबाट नियन्त्रणमा लिएको हो। शर्मामाथि दाङकी एक नाबालिगलाई घरेलु कामदारका रूपमा राख्दै शारीरिक तथा मानसिक हिंसा गरेको गम्भीर आरोप छ। उनी एमाले महासचिव शङ्कर पोखरेल निकट मानिन्छन्। उद्धारदेखि गिरफ्तारीसम्म कुरा हो। 2081 जेठ 14 गते काठमाडौँ महानगरपालिकाले बालुवाटार स्थित शर्माको घरबाट ती बालिकाको उद्धार गरेको थियो। उद्धारपछि बालिकाले दिएको बयान अनुसार उनलाई कुटपिट गरिन्थ्यो, घर बाहिर निस्कन रोक लगाइन्थ्यो, उचित बसोबास र हेरचाहको अभाव थियो अनि मानसिक रूपमा निरन्तर दबावमा राखिन्थ्यो। त्यसपछि 2081 जेठ 30 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा किटानी जाहेरी दर्ता भयो। महानगरपालिकाले बालबालिका सम्बन्धी ऐन 2075 अन्तर्गत कसुर भएको दावी गरेको थियो, तर जाहेरी दर्तापछि पनि प्रक्रिया अनपेक्षित रूपमा अघि बढेन। पक्राउमा ढिलाइ भयो, अनुसन्धान सुस्त बन्यो र अन्तत 2081 माघमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा नै नचलाउने निर्णय गर्यो। अदालत रिट र अल्मलिएको प्रक्रिया। जाहेरीपछि शर्माले उच्च अदालत पाटनमा निषेधाज्ञाको माग गर्दै रिट दायर गरेकी थिइन्। अदालतले प्रारम्भिक चरणमा पक्राउ नगर्न अन्तरिम आदेश दिएको थियो। यसबीच मुद्दा सर्वोच्च अदालतसम्म पुगेको थियो। बालिकाका बुबाले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरे। प्रारम्भिक इजलासमा न्यायाधीशबीच राय बाँझियो। पूर्ण इजलासले बालिकालाई परिवारसँग पुनर्मिलन गराउँदै उनको इच्छा अनुसार काठमाडौँमै राख्न आदेश दियो। साथै बालिग नहुन्जेलसम्म शिक्षा र हेरचाहको जिम्मा काठमाडौँ महानगरपालिकालाई दिने परमादेश जारी गर्यो। घटनाक्रमकै बीच तत्कालीन काठमाडौँका महानगर प्रमुख तथा हालका प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक रूपमा असन्तुष्टि जनाएका थिए। पक्राउ नहुँदा उनले सामाजिक सञ्जालमा लेखेका थिए, सरी नानु, तिम्रा पीडकहरू विरुद्ध मुद्दा नचल्ने बनाएछ सरकारले। समय आउनेछ, त्यो समय अहिले आए जस्तो देखिन्छ। पुरानो मुद्दा पुनः सक्रिय भएसँगै शर्मा पक्राउ परेकी छन्। कानुनी आधार र सम्भावित सजाय। बालबालिका सम्बन्धी ऐन 2075 अनुसार बालबालिकामाथि शारीरिक वा मानसिक हिंसा दण्डनीय अपराध हो। कसुर पुष्टि भएमा 50,000 रुपैयाँसम्म जरिवाना र 1 वर्षसम्म कैद सजाय हुन सक्छ। यसका अतिरिक्त नाबालकलाई घरेलु कामदारका रूपमा प्रयोग गर्ने कार्य समेत कानूनले निषेध गरेको छ। पक्राउसँगै शर्माको सांसद पद स्वतः निलम्बन हुने प्रक्रिया अघि बढ्नेछ। रेखा शर्माको गिरफ्तारीसँगै एउटा पुरानो मुद्दा फेरि सतहमा आएको छ, तर मुख्य प्रश्नहरू अझै बाँकी छन्। किन प्रारम्भिक चरणमै मुद्दा कमजोर बनाइयो? किन सरकारी वकिलले अभियोजन नगर्ने निर्णय गर्यो? अबको कति स्वतन्त्र र निष्पक्ष हुनेछ? यो प्रकरणले देखाएको छ कि कानुनी व्यवस्था स्पष्ट भए पनि त्यसको कार्यान्वयनमा राजनीतिक प्रभाव, प्रशासनिक ढिलासुस्ती र संस्थागत कमजोरी अझै गहिरो रूपमा विद्यमान छन्।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
इरान र अमेरिका इजरायल बीचको युद्धमा थप तनाव निम्तिने जोखिमबीच कच्चा तेलको मूल्य $115 पार गरेको छ। अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुडको मूल्य 3% भन्दा बढीले बढेर प्रति ब्यारेल $116 पुगेको हो। यसअघि 19 मार्चमा 119मा कारोबार भएको ब्रेन्ट क्रुडको मूल्य घटेर 100देखि $105 प्रति ब्यारेल कायम भएको थियो। अमेरिकाले पाकिस्तान मार्फत इरानमा 15 बुँदे वार्ताको प्रस्ताव पठाएको भए पनि यसले युद्ध रोक्न कुनै भूमिका खेल्न सकेको छैन। त्यही कारण पछिल्ला दिनहरूमा क्रमशः तेलको मूल्य फेरि उकालो लाग्न थालेको थियो। 27 र 28 मार्चमा 110को हाराहारीमा रहेको तेलको मूल्य 29 मार्चसम्म आइपुग्दा 15 आसपासमा पुगेको थियो। अमेरिकाले इरानमा स्थल सेना परिचालन गर्ने आरोप प्रत्यारोप बीच सोमबार बिहानसम्म मूल्य बढेर $116 प्रति ब्यारेलमा कारोबार भएको हो। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत सोमबार वीरगञ्जमा भएको खेलमा सुदूरपश्चिमले लुम्बिनी प्रदेशलाई 12 रनले पराजित गरेको छ। वीरगञ्ज स्थित टिबी शाह क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले 45 ओभर 4 बलमा 168 रन बनाएको थियो। उसका लागि दीपक बोहराले 30 र हेमन्त धामीले 29 रनको योगदान दिए। बलिङतर्फ लुम्बिनीका अजय चौहानले 4 विकेट लिए। 169 रनको लक्ष्य लुम्बिनीले 40 ओभर 2 बलमा प्राप्त गर्दा सन्तोष यादवले 67 रन बनाए। दर्शन सुनारले 36 रन जोडेका थिए। सुदूरपश्चिमका बलरहरूमा शेर मल्ल र खडक बोहराले 3-3 विकेट लिए। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। जेन्जी घटनासँग जोडेर पक्राउ परेका ओली र लेखकको बन्दी प्रत्यक्षीकरणमा अदालतले माग्यो कारण देखाउ आदेश। जेन्जी घटनाको जाँचबुझ प्रतिवेदन पेश गर्न पनि दियो आदेश। चैत 19 गते प्रतिनिधि सभाको बैठक बोलाउन सरकारले गर्यो सिफारिस। निर्वाचनपछि पहिलो पटक प्रतिनिधि सभा बैठक बस्ने। अर्थ मन्त्रालयले गर्यो एकैपटक 30 उपसचिवको सरुवा, केहीलाई प्रदेश आर्थिक मामिला मन्त्रालय पठाइयो। मेरिटका आधारमा सरुवा र पदस्थापना गरेको दावी। प्रधानमन्त्री बालेन्द्र शाहले गरे सांसदहरूसँग छलफल। कोशी र कर्णालीका सांसदका योजना सुने। द्रुत गतिमा काम गर्नेबारे सांसदसँग सल्लाह। र अमेरिका इरान तनाव बीच तेलको मूल्य आकाशियो। कच्चा तेलको मूल्य प्रति ब्यारेल $116 पुग्यो। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।